थियो माया यता यता लभ पऱ्यो, यताउता भयो, त्यसपछि बिहे गरेँ, सक्यो, भागेर बिहे गरेर व्यापक छ पुरै मिडियामा। फिलिङ्स बुझ्दा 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 नै धेरै नै डिपमा पुगेपछि चाहिँ बल्ल प्रपोजको कुरा आएको थियो।
सोच्नुपर्छ नि त। अनि उसको त पुरै आवारापन नि त।
हामी त आउडे
पहिलो भेटमै मन पऱ्यो देख्ने बित्तिकै हजुरलाई?
नै।
मन परेन हो गयो। उसले चाहिँ फेरि होटेल भन्दा क्या डर लागेको छ ल, यसले होटेल पहिलो भेटमा होटेल लान्छु भन्छ भने यताउता भएछ है।
खालि उसको के भन्छ, let it be. सुतेको बेलामा डिस्टर्ब हुँदाखेरि चाहिँ रिस उठ्छ कि, अनि त्यतिखेर चाहिँ नि हानिदिउँ भन्नुपर्छ नि।
गर्दा केटी मान्छेले पकाउँछ सधैँ केही पनि छैन यस्तो I love baby, I love you so much भन्ने थियो, अँ गर्न थाल्छ नि।
सागर सरी चोखो माया तिमीलाई देउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला। अन्डरस्ट्यान्डिङ मान्छे पाउनुलाई धेरै ठुलो भाग्यको कुरा हुन्छ कि।
म त हे भगवान् मुझे उठाले मुड चाहिँ बिर्सेँ।
हामीले सोचेको काम हुन्जेलसम्म चाहिँ नहुन्जेलसम्म हामी बेबी प्लानिङ चाहिँ नगर्ने भनेर चाहिँ, अब त्यसमा बिचमा भयो भने हामीलाई थाहा छैन।
त्यस्तोमा त केही पनि छैन, सुत्ने बेला चाहिँ लास्टै दुःख हुन्छ, खुट्टा चढाएर हैरान पार्छ नि। ए मेरो मनको चाहना नबुझे चाहिँ नगर, साँझ बिहान दिनदिनै बाटो ठुल्ने नबस हे नरिसाउन।
रातो टिका निधारमा टलक्कै टल्कियो।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा हुनुहुन्छ अस्ति भर्खरै मात्र रिलिज भएको गीत मालती, जुन गीत तपाईँहरूले अत्यन्तै मन पराइदिनु भएको, राम्रो भ्युज पनि गएको छ, राम्रो रेस्पोन्स पनि दिनुभएको छ। सोही गीतका मोडल हुनुहुन्छ र उहाँको एकदमै लभली ब्युटिफुल वाइफ पनि हुनुहुन्छ मेरो साथमा। आज बाहिर शीतल शीतल मौसम छ, उहाँको नाम पनि शीतल श्रेष्ठ नै रहेको छ र सागर ढकाल हुनुहुन्छ मेरो साथमा। उहाँहरूलाई रमाइलो छमा आउन स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई रमाइलो छमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सब ठिक छ।
कस्तो अस्ति भर्खरै गीत रिलिज भएको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ हजुरले चाहिँ?
रेस्पोन्स त राम्रै छ। अघि बाटोमा आउँदा नि तपाईँको गीत रिलिज भएन भनेर सोधिरहेको थियो, त्यसो राम्रो छ रेस्पोन्स।
तपाईँले हेर्नुभयो भिडियो, कस्तो लाग्यो?
उहाँ त सुटिङमै जानुभएको थियो पछि पछि।
धेरै राम्रो छ।
उहाँलाई चाहिँ किन राख्नु भएन भिडियोमा?
यस्तो थियो, अब त्यो नयाँ आइडिया थियो होइन, सबैजना हामी जस्तै मान्छेको लागि गर्ने भनेको थियो, त्यही भएर।
राम्रो भ्युज गइरहेछ होइन?
हजुर।
बस अब चाहिँ म विशेष गरी चाहिँ यो जोडीको विषयमा चाहिँ म जोडिन पुगेँ होइन। एकदमै अचम्मित लाग्दो, एकदमै राम्रो ब्युटिफुल जोडी छ। यो जोडी चाहिँ कसरी जोडिन पुग्यो, कहाँ भेट भयो, कसरी भेट भयो भनिदिनुहोस् न।
कहाँ र कसरी भनेपछि कहाँ भेट भयो भन्दा बौद्धमा, कसरी भन्दाखेरि फोनमा कुरा गरेर भेट भयो होइन।
फेसबुकमा च्याटिङ भएको थियो।
होइन कसरी भन्दा त फोनमा कुरा गरेर नि त पहिला। लिटरली एक वर्ष डेढ एक वर्ष अगाडि चाहिँ हामी फेसबुकमा पहिलोचोटि फेसबुकमा भेट भएको थियो। फेसबुकमा भेट भएपछि कुराकानी हुँदा हुँदै ठ्याक्कै यसै टाइम थियो, लिटरली यही ठ्याक्कै एक वर्ष अगाडि कि यही टाइममा चाहिँ फेसबुकमा भेटेर फोन कुराकानी गरिरहेको थियो। Then after Dashain तिहारको बिचमा भेटेको थियो। त्यसपछि भेट जति धेरै कुरा त्यति धेरै माया भन्ने जस्तो भेट्यो, माया यता यता लभ पऱ्यो, यताउता भयो, त्यसपछि बिहे गरेँ, सक्यो, खतम।
भागेर बिहे गर्नुभयो?
हजुर भागेर बिहे गरेर व्यापक छ पुरै मिडियामा।
मिडियाभरि व्यापक छ भन्नुहुन्छ।
हजुर
आयो।
शीतलजीले प्रपोज गर्नुभयो या हाम्रो सागरजीले प्रपोज गर्नुभयो?
नै, मैले पनि गरेन, उसले पनि गरेन, जस्ट मनबाटै कुरा बुझेँ।
प्रपोज त कसैले गरेन होइन, पछि धेरै पछि चाहिँ प्रपोज हुन थाल्यो। लिटरली पहिला त त्यो फिलिङ्स बुझ्ने हुन्छ नि, लिटरली त्यो फिलिङ्स बुझ्दा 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 नै धेरै नै डिपमा पुगेपछि चाहिँ बल्ल प्रपोजको कुरा आएको थियो लास्टमा।
एक्कासी अनि बिहा गर्ने सोचमा पुग्नुभयो होइन?
हजुर
शीतलजीले एकैचोटि मान्नुभयो, ल हुन्छ नि त भनेर?
नै,
मानेनौ?
उसले म्यारिडको लागि त मलाई कति 4-5 महिनादेखि फकाइरहेको थियो, मैले मानेको थिइनँ। अब हामीले छोरी मान्छेले अब पछिको लागि पनि सोच्नुपर्छ नि त, फ्यामिली कस्तो छ के छ, त्यहाँदेखि अब हाम्रो जिन्दगी गर्छ कि गर्दैन सोच्नुपर्छ नि त। अनि उसको त पुरै आवारापन नि त।
हामी त आउडे यस्तै हो।
हामी यस्तो त हो नि ब्रो।
त्यही हो।
के भिन्नता पाउनुभयो बिहे अघि र बिहे पछि, कतिको गाह्रो हुँदो रहेछ?
मलाई सोध्नु भयो कि उहाँलाई?
हजुरले सोध्नु भयो।
मलाई अपुइ बिहे अघि र बिहे पछाडि चाहिँ, बिहे अघि चाहिँ पुरै हाउडे म होइन, लिटरली जे कुरा पनि गरिहाल्ने, हाउडे भन्दा नि आफ्नो लागि मात्रै सोच्ने कि। तर बिहेपछि चाहिँ अब चाहिँ होइन, म भन्दा नि मेरो लाइफमा एकजना कोही छ है, एकजना छ, उसको लागि सोच्नुपर्छ भन्ने कुरो चाहिँ हुन्छ। त्यो अन्डरस्ट्यान्डिङ लेभल हाई हुन्छ, then आफ्नो माया गर्ने कुरा पनि हाई हुन्छ। सबै कुरो चाहिँ बिहे अगाडि भन्दा बिहे पछि नै अलिक गाह्रो छ र जति गाह्रो त्यति रमाइलो पनि छ। त्यो चाहिँ त्यही नै ठिक छ।
हाउडे मान्छेलाई तपाईँले एक्कासी सुधारिदिनु भयो होइन बिहा गरेपछि।
धेरै नै।
वाह,
कस्तो हुनुहुन्थ्यो भनिदिनु त सुरुमा भेट्दाखेरि?
सुरुमा कल गर्नुहुन्थ्यो अनि ल ल ल म यहाँ छु, म कलेजबाट आउँदैछु, तिमी पनि आइपुग। म आज काम छ होइन, आइज कि आइज, अहिले आइज, अहिले आइज। अनि पुग्नु पर्थ्यो। अनि केही कुरा हुँदैन थियो खालि अनि के गर्दैछौ, कसो गर्दैछौ, फोनमै बोलेको भए भइहाल्थ्यो नि, बताइदिइहाल्थेँ नि म त्यो। आजकल चाहिँ म्यारिडपछि चाहिँ अनि जब हामी कामबाट दुवैजना एकै ठाउँमा भेला हुन्छौँ अनि उसले सोध्छ नि कस्तो भयो काम, अनि चाहिँ ठिक्क लाग्छ कि मान्छे बदलेछ भनेर।
पहिलो भेटमै मन पऱ्यो देख्ने बित्तिकै हजुरलाई?
नै।
मन परेन? ला हो गयो।
अब गयो।
पहिलो भेटमा थोरै नै मन परेको थियो, त्यो सेकेन्ड भेट्थ्यो कि त भने।
सेकेन्ड भेटमा, ए सेकेन्ड भेट अब यस्तो पहिलो भेटमा त के पनि हुँदैन, त्यो त सबैलाई थाहा छ नि।
पहिलो
पहिलो के चाहिँ भएको थियो कुराकानी गरेर मात्रै थियो।
कतिको मेमोरेबल थियो पहिलो भेट चाहिँ हजुरहरूको?
पहिलो भेट त अति नै मेमोरेबल थियो।
पहिलो भेट त
लिटरली के भएको थियो भने बौद्धमा, ऊ बौद्धमा थियो होइन, म चाहिँ जोरपाटी बस्थेँ पहिला, अनि भेटेको थिएँ होइन। मैले खाजा खाने ठाउँमा जाऊँ भन्छ, म I mean चाहिँ मेरै ठाउँमा कि जाऊँ भनेको।
मेरो अड्डामा होटलमा चाहिँ मेरो होटल अड्डा हो।
अन्त त्यस्तो यस्तो रहेछ, बौद्ध त्रिवेणी क्याफे भन्नु पऱ्यो, म चाहिँ त्रिवेणी होटल भनेको छु होइन। उसले चाहिँ फेरि होटल भन्दा क्या डर लागेको छ होला, यसले होटल पहिलो भेटमा होटल लान्छु भन्छ भने यताउता भएछ है। अनि काम पनि केही थिएन त्यतिखेर, मेरो त काम छैन, निस्किरहेको थिएँ कि। पछि चाहिँ सेकेन्डचोटिमा चाहिँ मैले राम्ररी कुराकानी गरेपछि चाहिँ बल्ल अनि त्यसपछि चाहिँ बुझाएको थियो लिटरली। अनि अस्ति इन्टरभ्यू लिने बेला नि यही क्वेसन आएको थियो होइन, अनि हेडलाइन चाहिँ उहाँले के राखिदिनु भएको थियो भने पहिलो भेटमै शीतल सागरले शीतललाई होटलमा लाने प्रस्ताव राखे अरे। यति रिस उठाएको थियो मलाई त्यो हेडलाइन देखेर।
के भन्नुभयो नि त्यो हेडलाइन देखेपछि?
केही रिएक्सन दिएन, किनभने मिडिया हो, जे पनि बोल्न पाइहाल्छ
उसले लेखेको हामीलाई बालै भयो।
होइन। कति म उयो हुन्छ नि सेलिब्रेटीहरूको त कति के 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 भइरहेको हुन्छ, हामी त नर्मल मान्छे हो।
यस्तो हुन्छ, हामी एउटा कुरा होइन, हामी एउटा कुरा भन्छौँ, उहाँहरूले अर्को सुन्नुहुन्छ, उहाँहरूको बुझाइमा अर्को लेख्नुहुन्छ, अडियन्सले त्यसलाई पढेर अर्को भ्युज दिनुहुन्छ, त्यही हो क्या।
शीतलजीको फ्यामिलीले चाहिँ सहजै स्वीकार्नु भयो तपाईँहरूको बिहेलाई?
सहजै भन्दा पनि म्यारिड गरेको 3 महिनापछि मैले भन्दाखेरि छक्क पर्नुभयो क्या। अनि र पनि अब हुन्छ नि
3 महिना अगाडि तपाईँ घरमै हुनुहुन्थ्यो, माइतीमै हुनुहुन्थ्यो?
नै म एक्लै बस्थेँ यहाँ काठमाडौँमा।
ए
होइन
अनि त्यसपछि चाहिँ अनि 3 महिनापछि चाहिँ भन्दाखेरि अनि बिहे पनि गर्छस् नभनिकन, त्यहाँमाथि अहिले गल्ती गरेर फेरि आफै गरेँ मैले भन्छस् भन्दै कराउनु भएको थियो।
ओ
अनि त्यस्तो भनेपछि सागरजीले चाहिँ उहाँलाई सम्झाउनु भयो कि सम्झाउनु भएन?
खालि उसको के भन्छ, let it be,
त्यो त के चाहिँ भन्नु त, let it be त भन्नु पऱ्यो होइन, गर जाऊ मम्मीलाई कुट बाबालाई कुट भन्नु भएन।
उसले होइन त्यस्तो होइन, हुन्छ नि baby let it be, let it be, ए यस्तो हुँदै गर्छ।
अब हो, अब भइहाल्छ, अब त्यस्तो भएर के यति बेला बाबा मम्मीले यस्तो हुन्न, जाऊ कुट भन्नु त भएन। Let it be baby, छोडिदेऊ, सबै कुरो टाइम आउँछ, सबै कुरो ठिक हुन्छ, everything's gonna be all right.
खालि खालि अनुहार समात्नुहुन्छ है।
हँसाइराख्नुहुन्छ होला है उहाँले, अहिले पनि त्यो हँसाइराख्नु भएको छ।
हुन्छ
रुममा पनि हँसाइराख्नुहुन्छ हजुरलाई?
हँसाइराख्नुहुन्छ।
उहाँ कहिले रिसाउनुहुन्छ शीतलजी?
उहाँ त अति नै रिसाउनु, जहिले रिसाउनुहुन्छ कि कहिले भन्नु, जहिले रिसाउनुहुन्छ उहाँ त।
जे सुतेको बेलामा डिस्टर्ब हुँदाखेरि चाहिँ रिस उठ्छ कि, अनि त्यतिखेर चाहिँ नि हानिदिउँ भन्नुपर्छ नि, अनि चलाउनुहुन्न नि।
कसरी फकाउनुहुन्छ एकचोटि फकाएर देखाउनुहोस् न।
ला पकाएर त के यस्तो हो, पकाउनु के पर्दैन, केटी मान्छेले पकाउनु त सधैँ केही पनि छैन। यस्तो I love baby, I love you so much भन्ने थियो, अँ गर्न थाल्छ नि।
आयो
हजुरको फ्यामिलीले चाहिँ सहजै स्वीकार्नु भयो उहाँलाई बुहारीको रूपमा?
ठिक ठिकै छ अहिले, अलिकति धेरै अप एन्ड डाउन छ, अलिक थोरै थोरै अप एन्ड डाउन छ, केही छैन, टाइम पास भइरहेछ, टाइम गइरहेछ। धेरै कुरो उहाँहरूले सम्झिरहनु भएको छ, मैले धेरै कुरा सम्झिरहेको छु होइन। त्यही भएर अलिकति अलिकति मनमुटाव छ अझै, हेरौँ अब त्यो नि बिस्तारै क्लियर आउट हुन्छ, त्यसपछि सब कुरो ठिक हुन्छ
त्यस पछाडि फ्यामिलीसँगै बसिन्छ होइन? कता हुनुहुन्छ हजुरको फ्यामिली?
होइन। चितवनमा हुनुहुन्छ बाबा मम्मी दुवैजना।
चितवनमा हुनुहुन्छ।
हजुर,
तपाईँको माइती चाहिँ कता?
मोरङ, मोरङ उर्लाबारी।
मोरङ। मोरङको मान्छे चितवनको मान्छेसँग कसरी ठोकिन पुग्नु भएछ?
त्यही फेसबुक जिन्दाबाद।
सोसियल
मार्क जुकरबर्ग उहाँ कहाँको मान्छे त बुझ्ने हो, यहाँ नेपालमा चलाइरहेको छ त्यो
मिडियाले गर्नुपर्छ कि अरूभन्दा पनि।
जे गर्छ फेसबुकले गर्छ होइन?
हजुर हजुर, मुभीको सुटिङ चाहिँ छ, तिनवटा प्रोजेक्ट एकै, फेरि अहिले चाहिँ तिनवटा प्रोजेक्ट एकैचोटि आएको छ, केमा काम गर्ने भनेर कसरी चाहिँ गर्ने भनेर सोचिरहेको छु।
हजुर मुभी पनि खेल्नुहुन्छ होइन? के भइरहेछ मुभीको सुटिङहरू चाहिँ?
तर अहिले त्यही हो, भर्खरै नर्सन मालती उहाँले अघि भने जस्तो नर्सन मालती रिलिज भयो। अहिले त्यो रेस्पोन्स कस्तो छ र त्यो नर्सन मालतीको प्रमोसनको लागि इन्टरभ्यू दिइरहेको छु। भोलि पर्सि, आज पनि छ र भोलि पनि छ होइन। त्यसपछि मुभीको काम पनि छ। मुभीको काम लिटरली अब त्यो दसैँपछि नै हुन्छ होला। कन्ट्र्याक्ट साइन चाहिँ सबै कुराको भइसकेको छ। अब त्यो काम चाहिँ दसैँपछि सुरु हुन्छ होला।
शीतलजी यति राम्री हुनुहुन्छ, उहाँलाई सोच गर्नुभएको छ फिल्ममा लानुको लागि?
उहाँलाई सोच गर्नु सोच
अरूभन्दा पनि म हाँसेरै मर्छु।
सोच भन्दा नि एउटा घटना छ कि म भन्छु, हाम्रो मेरो अर्को अपकमिङ मुभीको फोटोसुट थियो होइन।
ल।
अनि म त उसलाई लिएर गएको थिएँ कि त्यतिखेर हामी बिहे भएको थिएन, लभ मात्रै परिरहेको थियो नि। अब मान्छे त्यहाँ हिरोइन आइपुग्नु भएन, अनि मेरो सुट, अनि मेरो र हिरोइनको सुट थियो है। अनि हिरोइन आइपुगेन, अनि भाइ म्याडमले के म्याडमलाई भन्नुभयो कि ल हुन्छ नि त तिमी आउनु त फोटो खिच्नुपर्छ भनेको है। अनि ठ्याक्कै हात समात्ने पोज थियो कि हात समातेर एकअर्कालाई हेर्ने पोज थियो होइन। यसो हेरेर उताबाट फ्ल्यास दिने बित्तिकै मुखभरि थुके थुके हाँसेर यो मान्छे।
त्यो त होइन, यस्तो थियो नि त, उहाँलाई चाहिँ अब कुर्सीमा उभ्याइदिनु भएको थियो। अनि म अब मलाई हेरिराख भनेर भन्नुहुन्छ कि कहिले त्यस्तो कहिले गरेकै छैन। अनि एकैचोटि गर्दा त मलाई त एकदम हाँस उठेर आयो कि भित्रदेखि।
अनि अर्को एउटा म्युजिक सानो सानो क्लिप छ म्युजिक भिडियोमा हाम्रो बुलेट फ्लो दाइको गीतमा छ कि। अनि त्यो गीतमा पनि अलिकति सानो उसको सिन थियो कि होइन। ल ठिक छ नि त गर नि तिमी भनेर उसलाई गराएको थिएँ। उसको काम चाहिँ जस्ट आउने सेल्फी खिच्न जाने थियो है। त्यो गर्दा पनि हाँसे हाँसे गरेर लिटरली 5 सेकेन्डको उसको क्लिपमा पनि आधी घन्टा त यो मान्छेले हाँसेरै खाइदिएको थियो कि टाइम चाहिँ।
आधी घन्टा के भन्नु भएन, आधी घन्टा टाइम खाइदिँदाखेरि।
कस
के भन्नु भएन, फर्स्ट टाइम भएर हो नि त।
कसैले के भन्नु, आफ्नै मान्छे कसले के भन्छ,
अघि कता कता सुनिरहेको थिएँ होइन, गीत पनि गुन्जिरहेको थियो।
ल
गुन्जिन्छ हो, लास्टै खतरा गाउनु आउँछ।
गीत पनि गुन्जिरहेको थियो। आज शीतलजीले चाहिँ सागरजीको लागि एकदमै स्पेसल गीत गाएर डेडिकेटेड गाइदिनै पर्ने हुन्छ अब।
मार डाला है, मैले अघि नै भन्थेँ नि, गाउने काम नाच्ने काम होइन, नाच्नु नि पर्छ गाउनु नि पर्छ। ल
होइन, नाच्न त अलिकति इम्पोसिबल होइन, गाउन चाहिँ पोसिबल।
के गाना
कसो के गाना, मेरो प्यारो ओखल ढुङ्गा गाउँछु त के गाउँछु भने कस्तो कुरो।
सागरजीको चोइसमा
कस्तो खालको
ए यस्तो ताकी ताकीको
के खाने अहिले हो, के के गर्ने?
ताकी ताकी होइन, तपाईँको लागि स्पेसल हो।
ताकी ताकी आउँछ नि आउँदैन भने आउँछ ताकी ताकी आउँछ ताकी ताकी।
उहाँले ताकी पनि रोक्नु भएको थियो नि त,
लिटल त्यो अघि तिमीले कुन गीत गाइरहेको थियो नि?
त्यो अधुरो छ कि अधुरो, मैले आज सुनेको कस्तो राम्रो लाग्यो, त्यही गुनगुनाइरहेको थिएँ कि म।
ठिक छ त्यही गुनगुनाइदियो।
त्यही गाइदिनुहोस्।
आउँदैन।
होइन तिमी आदि गाऊ, हामीलाई हेर्ने जनताहरूले त्यो युट्युबमा सर्च गरेर पुरै सुन्नुहुन्छ, हामी पनि घर गएर पुरै सुनौला।
नभए माले त गीत गाइदिनु भए पनि हुन्छ।
त्यो पनि आउँछ आउँदैन उसलाई झन्।
झन् त्यो त आउँदैन। त्यो यो गाना गाइन्छ कुन अनि त्यहाँ
म भनिदिउँ, उहाँको नाम पनि सागर होइन, र गीत छ नि सिलसिला मुभी, सागर सरी चोखो माया।
सागर बुझ सुके ए
ए
अब हाँसै हाँसै गर्छ। अब यस्तै हो, जब उसको सिन आउँछ नि यस्तै हुन्छ। 1 2 3 फेरि।
सागर सरी चोखो माया तिमीलाई देउला, सागर सरी चोखो माया तिमीलाई देउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। आयो त्यो।
वाह, साँच्चै राम्रो गाउनु हुँदो रहेछ साँच्चै।
Thank you.
तपाईँको गीत राम्रो छ, हामी तपाईँलाई काठमाडौँ लान सक्छौँ। ठिक छ,
अलरेडी छु।
अलरेडी हुनुहुन्छ होइन?
आफ्नो गाडी चढेर आउनु भने।
The voice of नेपालमा जाने सोच गर्नु भएन?
नै मैले सङ्गीत सिकेको छैन नि त, अझै प्र्याक्टिस पनि पुगेको छैन। जस मलाई गिटार सिक्न चाहिँ मन छ, अब चाँडै नै सिक्छु होला यो दसैँ तिहार पछाडि।
सागर चाहिँ उहाँको एम पनि ठुलै छ जस्तो लागिरहेछ।
हजुर छ, ठुलै छ। उहाँलाई अलिकति अहिले कुरा नखोलौँ, जस धेरै कुराहरू उहाँले नै गर्दै हुनुहुन्छ, मभन्दा धेरै माथि पुग्नुहुन्छ जस्तो लागिरहेको छ होइन। नपुग्नु चाहिँ धेरै माथि
तारौँला नि त यसरी कपालमा समातेर।
नेपाल आइडल पनि आउँदैछ होइन, उहाँ पनि लिएर जान सक्नुहुन्छ नि, राम्रो भोइस रहेछ उहाँको।
हजुर,
भोइस राम्रो, मान्छे पनि राम्रो, भोइस पनि राम्रो, सबै कुरो राम्रो कि।
हजुर भाग्यमानी हुनुहुँदो रहेछ नि त।
को चाहिँ म? आफै म भाग्यमानी होइन, दुईजना भाग्यमानी हो जस्तो लाग्छ कि होइन कि होइन?
मलाई त्यस्तो लाग्दैन।
ओहो ओहो ओहो, ल ठिक।
भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, के भन्छ, म भाग्यमानी छु जस्तो लाग्छ, किनभने यस्तो अन्डरस्ट्यान्डिङ मान्छे पाउनुलाई धेरै ठुलो भाग्यको कुरा हुन्छ कि।
म त हे भगवान् मुझे उठा ले।
किन यस्तो?
ये क्या हो गया गर्दै चाहिँ
बिहे गर्नु भएको पनि एक वर्ष भइसक्यो होइन, अब फ्यामिली प्लानिङ चाहिँ के छ हजुरहरूको?
Oh my god, no.
A
Oh no.
Literally family प्लानिङमा यस्तो केही सोचेको छैन, किनकि अब बल्ल बल्ल त अगाडि बढ्दैछौँ होइन, बिस्तारै म पनि काम गर्दैछु पनि काम गर्दैछ, त्यही भएर अझै अलिकति के अरे यस्तो एउटा होइन एउटा कोटेसन थियो कि let's make money baby we can love, के अरे अब अहिले पैसा कमाऊँ बढी के अरे माया भने पछि गरिन्छ भने जस्तो हो कि इङ्ग्लिसमा के पो कोटेसन थियो, मैले अहिले ठ्याक्कै एउटा वर्ड चाहिँ बिर्सेँ।
जस हाम्रो काम जस हामीले सोचेको काम हुन्जेलसम्म चाहिँ नहुन्जेलसम्म हामी बेबी प्लानिङ चाहिँ नगर्ने भनेर चाहिँ अब त्यसमा बिचमा भयो भने हामीलाई थाहा छैन।
हुँदैन हुँदैन, त्यो हुँदै हुँदैन।
हुन उहाँले भनिसक्नु त्यो भयो भने थाहा छैन भनिसक्नु भयो नि त। पहिलो सन्तान चाहिँ के भइदियो जस्तो लाग्छ, छोरा या छोरी?
ट्विन्स, छोरी या त छोरा, ट्विन्स ट्विन्स।
वाह, ओ my God,
twins.
काठमाडौँमा यति दुःख यति महँगो छ ट्विन्स ट्विन्स।
आयो
कतिको दुःख दिनुहुन्छ शीतलजीले चाहिँ हजुरलाई, यो खाम यो लगाम यता जाऊँ त्यहाँ जाऊँ भनेर चाहिँ?
दुःख त्यस्तोमा त केही पनि छैन, सुत्ने बेला चाहिँ लास्टै दुःख हुन्छ, खुट्टा चढाएर हैरान पार्छ भने उसै त ज्यान दुखिरहेको हुन्छ होइन, रेस्लिङ गर्ने के ट्रेनिङ गरेर आएको बेला है न, हजुर जिम गर्नु ट्रेनिङ गर्नु गरेर आएपछि नगर न भनेर चाहिँ यहाँ खुट्टा यहाँ चढेर सुतिन्छ, फेरि उता
हजुर जिम पनि जानुहुन्छ होइन?
त्यो मैले निन्द्राको बेलामा कस्तो पोल खोलिदियो ल।
लग्यो फेरि सुतिन्छ। यो हाम्रो टक सोमा यस्तो पोल खोल्नुपर्छ, तिमी नि खोल्दैन त के, तिमी चाहिँ के भन्छ, म त्यस्तो केही पनि गर्दिनँ।
पोल खोल्ने नै पोल हो इन्टरभ्यू। उहाँको पनि पोल खोलिदिनुहोस् न हजुरले, खोलिदिनुहोस् खोलिदिनुहोस्। हजुरको यत्रो पोल खुलिसक्यो नि त।
अनि लिटरली मेरो पोल चाहिँ के छैन, ऊ सुत्छ होइन, दिउँसो अलिक धेरै सुत्छ क्या, म चाहिँ चला चला गर्छु उसँग, नसुत न नसुत न भन्दै, अनि त्यति म त्यति मात्रै छ, अरू के छ।
होइन होइन, हामीले त उहाँको मुखबाट सुन्यौँ, शीतलजीको मुखबाट सुन्न चाहन्छौँ।
ल जनता जान्न चाहन्छ तपाईँको मुखबाट।
एउटा स्टेपले नाच्नुहुन्छ यस्तो धेरै, त्यो मलाई हँसाउनको लागि हो। जोक्सहरू गर्नुहुन्छ पुरा यस्तो यस्तो गर्नु, पुरै जिब्रो निकाल।
त्यो गरिदिनुहोस् त एकचोटि,
ल
गरिदिनुहोस् न एकचोटि।
त्यो सर्पले जस्तो गर्छ नि,
त्यो स्टाइल चाहिँ, त्यो स्टाइल चाहिँ
न काइस्टर त नगरौँ, यस्तो पो हो।
ओ माई रे। आयो।
जस बहुत हँसाउनु हुँदो रहेछ होइन। शीतलजीको साथीहरूले चाहिँ के भन्नुहुन्छ, उहाँको हाइट अलिक कम छ होइन, हजुर अलिक ठुलो हुनुहुन्छ, यो देखेर चाहिँ के भन्नुहुन्छ?
पहिला चाहिँ यसरी हाइट सानो भयो भन्दै कम्प्लेनहरू गर्थ्यो होइन।
हात सिधा अगाडि, हात अगाडि लगाउनुहोस्, ल हात अगाडि लगाउनुहोस्।
अनि आजकल चाहिँ के भन्छ भने उनीहरूले अब त सेलिब्रेटीको वाइफ भइहालिस्, तपाईँ सेलिब्रेटी भयो भने थालेपछि इन्टरभ्यूहरू धेरै दिस हेरेको हामीले, अनि त्यस्तो भन्छ नि
यो जनकले भनेको थियो नि होइन, हजुर त साह्रै बिजी, हजुर त कुरै गर्न पाइएन भन्दै थियो।
बिजी हुँदो रहेछ आजकल त, हामीसँग साथीहरूसँग बोल्नु नै पाउँदैन यताउति भन्छ।
भन्नुहुन्छ। पहिला चाहिँ जस अलिकति होच्याउने टाइपको कुराहरू चाहिँ गर्नुहुन्थ्यो होइन।
हजुर, पहिला पहिला नथाहा पाउँदाखेरि चाहिँ उसको ब्याकग्राउन्डहरू थाहा नपाउँदाखेरि चाहिँ त्यस्तो भनेको थियो।
सागरजी,
यसो मेरो केही कमेन्ट छैन, ब्याकग्राउन्ड थाहा नभए मान्छेलाई म के भन्नु, म यो फिल्ममा खेलेँ भनेर भन्नु भएन, फिल्म खेले हेऱ्यो मान्छेले थाहा हुन्छ। लिटरली एकचोटि यस्तै भएको थियो, उसको उता गाउँ ससुराले गएको थियो होइन, फर्स्टचोटि पहिलोचोटि गएँ अनि मान्छेहरू आएको थियो कि अब 2 रुपियाँ ठ्याक्कै रिलिज भएको थियो, रिलिज भएर नि हलबाट निस्केको त युट्युबमा चाहिँ आएको थिएन होइन, होइन नेटफ्लिक्समा होइन, आइफ्लिक्स इन्डिया होइन, हामी बेबी हामी आइफ्लिक्समा भर्खर आएको कि त्यतिखेर आएको थिएन नि त।
नेटफ्लिक्समा थियो त्यतिखेर। ए आइफ्लिक्समा हो। ए
अनि यो हलमा हेरेर मान्छेहरू चाहिँ रिकगनाइज गर्नुभएछ कि, अनि घरमा आउने तपाईँ 2 रुपियाँमा खेले होइन, हो हजुर हो, डाइलग एकचोटि भन्नुहोस् त भने। अनि एउटा चाहिँ बुवा हुनुहुन्थ्यो कि धम बुवा भन्ने होइन, अजा हुनुहुन्थ्यो होइन, दिउँसो ठ्याक्कै मध्याहमा घाम भएको थियो कि, खानासाना खाएर चाहिँ म बसिरहेको थिएँ, उहाँ आँगनमा आएर बस्नुभयो, जैसा यहाँ आउनुहोस् रे, हजुर भने होइन, तपाईँ फिल्ममा खेल्ने मान्छे होइन, हो ल नाचेर देखाउनुहोस् रे, होइन वा यसरी त कहाँ नाच्नु, के फिल्म खेल्नुहुन्छ तपाईँले, न नाच्न आउँछ न गीत गाउनु चाहिँ, के फिल्म खेल्नुहुन्छ, त्यस्तो केही पनि तपाईँले केही पनि खेल्नुहुन्न न ठाडी।
हजुर हजुरबा
पछि चाहिँ जब उहाँले देख्नु भयो होइन त्यो राम्रो चाहिँ, अनि यसलाई ठिक छ राम्रो छ भन्नुभएको थियो कि, मलाई त्यो कुरा चाहिँ अहिले पनि दिमागमा आइरहेको छ कि।
अब म्युजिक भिडियो चाहिँ कस्तो कस्तो आउँछ हजुरको, कतिको सुटिङमा व्यस्त हुनुहुन्छ?
म्युजिक भिडियो त्यही नै हो होइन, लिटरली एउटा प्लान चाहिँ छ हाम्रो चाहिँ दसैँ अगाडि नै एउटा गीत चाहिँ अर्को पनि रिलिज गर्ने भनेर दसैँलाई ताकेर होइन। अब उहाँसँग मिटिङमा आज अघि भर्खर कल भएको थियो, भोलि गएर पर्सि 2 दिनको लागि धादिङ जाँदै हुनुहुन्छ अरे, धादिङबाट गएर आएपछि चाहिँ कुराकानी गरौँ भनेको छु मैले। त्यही भएर अब म्युजिक भिडियो त त्यो दसैँ अगाडि भयो भने अब एउटा दसैँ अगाडि आउँछ, त्यहाँदेखि आफ्नो त फिल्मै छ आफ्नो त।
यो जोडी चाहिँ म्युजिक भिडियोमा देखिने कतिको चान्स होला?
यो जोडी देखिन्छ, चाँडै देखिन्छ, देखिन्छ, चिन्ता नगर, म देखाउँछु जसरी नै भए देखिन्छ देखिन्छ।
चाँडै देखिन्छ,
कडा हुनुहुँदो रहेछ होइन। हजुरले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँदिनँ नि, मेरो स्वर त कस्तो धोद्रे छ त,
गाउनुहुन्छ नि, कस्तो राम्रो गाउनु भएको थियो। म लास्ट नै क्याफेमा गाउनु भएको थिएन मेरो लागि,
कुन गीत
तिमी नै हौ भन्ने।
ला खुल्यो, अर्को पनि पोल, अर्को पनि पोल।
तिमी नै हो भन्ने सबिन राईको होइन नि त्यो, होइन कहाँ यार टोइलेट गरेर गाउने मान्छेलाई कहाँ यस्तो मान्छे सारा दुनियाँले देख्ने अगाडि गाउनु नआउने यार।
हो हो हो। ए गाउनु न एकचोटि।
अनि तपाईँभित्र भएको प्रतिभा अझ धेरै दर्शकहरूलाई थाहा होस् न होइन?
त्यही त
अब गीत के गर्नु, घाँटी लास्टै छ अति हो यार यो त यार।
मलाई कसरी फसाउनु भएको थियो रिभेन्ज।
होइन मैले फसाएन बाबा, त्यसलाई रिभिजन भन्छ। तिमी त गीत गाउन इन्ट्रेस्टेड छ, ल ठिक छ, त्यही पनि के के भन्छ तिमीले अब मलाई माया गर्ने होइन। ल सँगै गाउँ त, सँगै गाउँ होइन, इन काउन्ट अफ 1 2 3 छिटो आमै
होइन होइन, अघि उहाँले गाइसक्नु भयो नि त हजुरको लागि, अब उहाँको लागि, शीतलजीको लागि।
1 2 3। होइन मालती नै गाउँछु बरु है।
1
होइन होइन, तिमी नै हो,
उहाँले
होइन मालती सजिलो लाग्छ कि, थाहा छ कि थाहा छ मलाई मालती सजिलो लाग्छ कि।
तिमी नै हो। अनि अनि हुँदैन, तिमी नरिसाउन मलाई थियो, नरिसाउन मलाई चाहिँ सकियो त्यो त।
होइन ल फर्की फर्की आएको किन नि भन्छु कि होइन। ल ल त्यो ल ओके
ल ल ल।
ल 2 3 गो।
1 2 3 फर्की फर्की आएको किन नि टुङ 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 फर्की फर्की आएको किन नि टाढा ट्याङ ट्याङ ए मेरो मनको चाहना नबुझी चाहिँ नगर साँझ बिहान दिनदिनै बाटो ठुल्ने नबस हे नरिसाउन मालती नरिसाउन टाढा ट्याङ ट्याङ नरिसाउन मालती नरिसाउन।
आयो।
ओके
वाह, अति नै राम्रो, अति नै राम्रो होइन, बयान गरेरै सकिन्न।
धन्यवाद।
कहिलेकाहीँ शीतलजीलाई होइन, उहाँसँग कोही लेडिजहरू सुटिङको टाइममा त धेरै लेडिजहरू बोल्ने क्रम हुन्छ नि त, बोल्दाखेरि चाहिँ कतिको जेलस हुन्छ?
जेलस त हुँदैन, उसले सुनाउनु भयो भने चाहिँ मैले
ए सुन एउटा काहिनी रे, लिटरली दुई दिनको होइन दुई दिनको सुटिङ थियो होइन एउटा कुनैको होइन। अनि एक दिन चाहिँ पहिलो दिन चाहिँ ऊ गएको थिएन है, त्यो दिन चाहिँ कति केटीहरू बोल्न आएको थियो क्या। अनि भोलिपल्ट चाहिँ उसलाई लिएर गएको, त्यो दिन चाहिँ कोही पनि नआइकन होइन, सबजना भागा भाग
होइन होइन, कतिहरू भन्दा पनि मालती जुन यो गानाको मोडल हुनुहुन्छ त्यो बहिनी चाहिँ मलाई त हेर न चल्लो आएको आगे गरेर बोल्दा तिमी हिँड ल मेरो बडीगार्ड जस्तो हुन्छ भनेर गएको। अनि उता त बिचरा बोल्दै नबोलेको कि।
शीतलजी नि यति राम्रो हुनुहुन्छ, कोही हुनुहुन्छ होला आँखा लगाउने?
अब कति धेरै आँखा लाउनुहुन्छ उहाँले,
उहाँ बाहेकहरू
धेरै नै हुनुहुन्छ।
हुन्छ। यो त सबको गुच्चा खेल्नुपर्छ लिएर अब अँ क्या
आँखा झिकेर।
जस उनीहरूले चाहिँ जस मलाई मन पराउनेले चाहिँ के भन्नुहुन्छ भने अब जस हामी म्यारिड नभइन्जेलसम्म, म्यारिड भएको थाहा पाइसकेपछि के भन्नु भने यस्तो राम्री मान्छे अनि किन यस्तोसँग बिहा गरेको हेन त्यान। अनि त्यहाँदेखि यो मेरो लाइफ हो, तिमीहरूले डिस्टर्ब गर्नु पाउँदैन भनिदिन्थेँ। बोल्ने भए साथी भएर बोल, नत्र भए नबोल भनिदिन्थेँ।
झगडा नि पर्छ कहिलेकाहीँ?
नै त्यो कुरामा पर्दैन, त्यस्तो आँखा लाउने कुराहरूमा केही पर्दैन।
हजुरहरूको चाहिँ कतिको झगडा पर्छ?
नै होइन, जे कुरा भयो भने सुनाइहालिदिन्छ नि त हामी, त्यही भएर।
हाम्रो झगडा पर्दैन के पर्नु झगडा होइन,
सबभन्दा धेरै न्युज चाहिँ कसले खोज्नुहुन्छ हजुरै?
उहाँले ऊ पऱ्यो नि खोज्नुहुन्छ,
हुने खोज्छ नि त, तिमीलाई के भन्छ तिमी नि खोज्छ नि।
फकाउनु पनि त उहाँले सुरुमा फकाउनुहुन्छ होला नि त हजुरलाई।
अनि
लास्टमा अनि हानिदियो भनेपछि मात्रै अनि
हान्थ्यो। एकदमै रमाइलो भयो होइन, आज रमाइलो छ भएर होला सायद।
हजुर
र अब अन्तिममा छौँ, अन्त्यमा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
अन्तिममा अब नरिसाउन मालतीको प्रमोसन नै गर्छु म अहिले पनि होइन, किनकि 5 दिन कि 6 दिन मात्रै भयो गीत रिलिज भएको युट्युबमा। भुभु पाण्डे दाईको च्यानलबाट रिलिज भएको छ नरिसाउन मालती। एकचोटि हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। र रमाइलो छमा 2K followers त छैन हाम्रो, 2K चाहिँ कति अनि 2 मिलियन कि कति छ हाम्रो रमाइलो छ 7 छ।
होइन, 7।
यसलाई अझै प्लस प्लस गर्दै 10सम्म पुऱ्याइदिनु होला। लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला यो, र युट्युबमा गएर बेल आइकन नै बजाइदिनु।
र अन्तिममा के भन्न चाहन्छु भने आज सागरजीले शीतलजीलाई प्रपोज गरेर बिदा हुनुहुन्छ।
ट्याङ
यो त जहाँ पनि यस्तै हुन्छ भने बरु बरु यस्तो झगडा गरेर बिदा गरौँ भन्छ रमाइलो हुन्छ।
होइन, हजुरले गरिराख्नुहुन्छ नि आज शीतलजीले, होइन आज शीतलजीले, आज शीतलजीले,
ए हो यस यस लाज शीतलजीले यप
आउँदैन, कसरी गर्ने,
आज शीतलजीले।
जनता जान्न चाहन्छ। ल कसरी गर्नु, कसरी घुँडा टेक्छौ?
कसरी गर्नु त नि?
ए नटेको
रोज छैन नि त, हानिदिउँ।
न रोज्छ न रोज्छ न सोध्छ। ल
I love you भयो।
ए ल मै गरेर देखाउँछु ल।
Okay.
I hate you from the bottom of my heart. Just get away. Okay, 1 2 3. के भन्छ लिटरली के चाहिँ भन्नु, मागा होइन कि के मागा भने त्यस्तो के मागा कि what?
मगा के अस्ति चाइनिजमा के भने हो कि
म चाइनिजमा भन्नु, चाइनिजमा छङ छङ छ भन्दै
भन्नु न छिटो,
के भन्ने,
के अस्ति
कति भन्नु कोटेसन पनि no matter what the world say I'm always with you, I love you baby.
इङ्ग्लिसबाट भनिदियो नि त आज।
ल सक्यो।
आज आएर म धेरै भयो जस्तो लागिरहेछ। गरेर सक्यो।
त्यस्तो गर्नुहुन्छ क्या?
इङ्ग्लिस अलिक फटट्टै जान्छ कि त्यो भएर।
गुटुङ टुङ मकै पड्के जस्तो होइन। हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद शीतलजी अनि हाम्रो सागरजी। यो जोडीलाई सदैव हामीले यत्तिकै मायालु जोडी देख्न पाइयोस्। Thank you so much.
Okay, thank you so much.
Thank you so much. Thank you.